नमस्कार, मेरो नाम गीता रिमाल। टाउको दुख्यो, अलि म खपी सही हुँदै भएन। अनि यहाँ आएँ। यहाँ आएपछि मलाई तुरुन्त अनि उपचार गरिदिनु भयो। राम्रो डाक्टर मैले यहाँ पाएँ अनि मलाई राम्रो ठिक भयो। यहाँ गर्ने सबै छोरीहरू जस्तै सराको राख्नु भएको छ, एकदम सोचेर राखेको, एकदम इमान्दार काम गर्ने पाएँ मैले सबै। मलाई राम्रो गरिदिनु भयो, सन्चो भएको छु म अहिले। यो टाउको दुखाइ मेरो छुट्टै छ, मेरो यो हुँदैन मलाई, यहाँ म ठाउँमै जानुपर्छ भने। अनि घरको परिवार पनि फेरि हो भने पाएछु, मैले पाएको छु। अनि त्यो हुँदाखेरि मेरो राम्रो उपचारमा आएँ। अनि अहिले यहाँ आएपछि मलाई सजिलो भयो। फेरि यहाँ खानपिनबाट घराइदेखिबाट सब राम्रो रहेछ, त्यसमा मलाई धेरै चित्त बुझ्यो। घरमा चाहिँ अब फर्किएन भनेदेखि अहिलेलाई मलाई सन्चो एकदम ठिक बनाइदिनु भएको छ उहाँहरूले। फेरि यहाँ आइदिएर नि मलाई धेरै अनि उद्दिने क्या, अनि आधार दिने छोराहरू समानका पनि डाक्टरहरू छोरासम्म भएर मलाई काम यति ध्यान दिनुभयो भन्ने कुरा मलाई सीमा छैन क्या, म एकदम खुसीमा छु। अनि फेरि खाना बस्नको कुरो भन्नुहुन्छ भने त्यो खानेकीको पनि हेर्नुहोस्, यति राम्रो सुविस्ता सेवा, खाएको चिज सन्चो, डाक्टरले नै पकाएर खुवा जस्तो लागिरहेको छ मलाई। हेर्नुहोस् खानकी पनि के खाएको चिजले मलाई केही असर छैन।
नमस्ते, म निर्मला रिमाल। आमा हुनुहुन्छ उहाँ बिरामी चाहिँ। स्टार्टमा म आमालाई चाहिँ उहाँ 3-4 दिनसम्म टाउको दुखेको थियो घरमा होइन, अनि सिटामोल खाँदै बस्दै गर्नुभएको थियो होइन। अब चाहिँ काठमाडौँ गएर एकचोटि राम्रो सबै चेक गरेर आउनु भनेर सल्लाह लिएर आमालाई पठाइयो। त्यसपछि यहाँ मेडिसिटीमै जाने कुरो भएर मेडिसिटीमा आएर सिटी र एमआरआई गरेर हेर्दाखेरिमा चाहिँ टाउकोमा नसा फुल्लिएको रहेछ, यो ब्रेनमा ब्लड पास हुने नसा चाहिँ फुल्लिएको रहेछ र तुरुन्तै डक्टरहरूले चाहिँ यो चाहिँ के अरे अपरेसनै गर्नुपर्छ भनेर तुरुन्तै भर्ना लेखिदिनु भयो। प्रसन्ना कार्कीको टिमले नै उहाँलाई आमालाई हेर्नुभएको हो। त्यसपछि उहाँहरूले चाहिँ तारबाट चाहिँ उपचार गर्ने, यदि भएन भने चाहिँ के अरे चिरेर नै अपरेसन गर्नुपर्ने पनि कन्डिसन आउँछ भन्नुभएको थियो। त्यस पछाडि आमाको चाहिँ त्यो तारबाटै सफल भयो अपरेसन चाहिँ। 2.5-3 घन्टाकोमा नै अपरेसन सफल भएर 2 घन्टामै आमाको होस पनि आयो। त्यसमा हामी एकदमै खुसी थियौँ। बिस्तारै आमालाई चाहिँ एकदमै सन्चो हुँदै गयो, खानाहरू पनि राम्रोसँग खाँदै जानुभयो अरे आज। अनि यो मेडिसिटी हस्पिटलमा चाहिँ उपचारको पनि एकदमै राम्रो व्यवस्था रहेछ, डक्टरहरू पनि एकदमै राम्रो भेटाइयो। हामीलाई एकदमै टेन्सन पनि लागिरहेको थियो, अपरेसन जस्तो कुरो एकदमै डर लागिरहेको थियो होइन। अब डक्टरकै हातमा सबै कुरा छोड्नु पर्दाखेरि आमाको राम्रो उपचार भयो, यसमा एकदम विश्वस्त छौँ हामी। यहाँको त्यो अब डक्टरदेखि लिएर यहाँको सेवा सुविधाहरू, यहाँको केयरिङदेखि लिएर खानपिनदेखि लिएर एकदमै राम्रो लाग्यो। सबै कुराहरू चाहिँ एकदमै हामी एकदम खुसी छौँ, राम्रो लाग्यो। सबै व्यवस्थाहरू, फेसिलिटीदेखि लिएर सबै कुराहरू राम्रो लाग्यो।